नेपालमै पहिलो पटक बिजुली बलेको घर तर अहिले अँध्यारोमा छ, काठको टेकोको भरमा छ, मर्मत सम्भारमा छैन कसैको चासो।
यो बत्ती आउँदाखेरि अब चाहिँ लाइनम्यानहरूले के गर्यो भनेदेखि यसमा करेन्ट आउँछ नि, करेन्ट लाग्छ यसमा भन्नुभयो क्या। भन्नु उहाँहरूले त्यसो भनेपछि अब डराउनु त स्वाभाविकै हो होइन। अनि हजुरबाबुले के गर्यो भने त्यो लाइन त राख्यो, यो कसरी बाल्ने त भनेर बाहिर राखेर बाल्नुभयो, बुझ्नुभयो नि के। यो सिंहको यो टाउको चाहिँ हाम्रो काकाले चाहिँ बनाएर चाहिँ त्यसमा चाहिँ राख्नुभयो क्या।
दर्शकवृन्द, नेपालमै पहिलो पटक बिजुली बलेको घर कसको हो, कहाँ पर्दछ तपाईलाई थाहा छ? सायदै कोहीलाई थाहा छ। यो भिडियो पुरा हेर्नुहोस्, नेपालकै एक ऐतिहासिक रोचक तथ्य थाहा पाउनुहोस्। नेपालमै पहिलो पटक बिजुली बलेको गाउँ हो खोकना। यो गाउँ ललितपुर महानगरपालिका 21 मा पर्दछ। गाउँ खोकना भएपछि पहिलो पटक बिजुली बलेको घर पनि खोकनाकै कुनै एक घर हो। तपाईलाई यो पनि थाहा होला कि नेपालको पहिलो विद्युत आयोजनाको बारेमा हो फर्पिङ जलविद्युत आयोजना। यो आयोजनाले विक्रम सम्वत 1968 मा विद्युत उत्पादन सुरु गरेको थियो। उत्पादित विद्युत पहिलो पटक खोकनाको एक घरमा बालिएको थियो। त्यो घर सिद्धिलाल महर्जनको थियो। त्यसबेला राणा प्रधानमन्त्री चन्द्र शमशेर थिए। उनले खोकनावासी सिद्धिलालको घरमा बिजुली बालिदिएका थिए। पावर हाउसबाट सिधै दरबारमा बिजुली जोड्दा अशुभ हुने डरले चन्द्र शमशेरले स्थानीयको घरमा बिजुली जोडिदिए। नेपालमा पहिलो पटक करेन्टबाट बत्ती बलेपछि खोकनामा त्रास समेत फैलिएको थियो। प्राविधिकहरूले करेन्टले च्याप्प च्याप्प समात्छ भनेपछि सिद्धिलालले घरभित्र बत्ती बाल्न दिएनन्, तर घर बाहिर भित्तामा बत्ती बाल्न होल्डर हालिएको बताइन्छ। दृश्यमा हेर्नुहोस्। पहिलो पटक बिजुली बलेको घरलाई स्थानीयको सक्रियतामा विक्रम सम्वत 2068 सालमा सङ्ग्रहालयको रूप दिएका थिए। एउटा बोर्ड अहिले पनि झुन्डाइएको अवस्थामा छ। सिंहको टाउकोबाट बत्तीको होल्डर र बत्ती जडान गरिएको अवस्थामा छ, तर अहिले बत्ती बल्दैन। त्यो घर अन्धकारमय छ। बोर्डमा लेखिएको छ the Khokana museum. त्यसमुनि लेखिएको छ this is the first house with electric light provided in Nepal. 2072 सालको भूकम्पपछि उक्त घर जीर्ण बनेको स्थानीय बताउँछन्, तर सरकारले मर्मत सम्भारमा ध्यान नदिँदा इतिहास मेटिने अवस्थामा छ।
फर्पिङको त्यो चाहिँ जो उसमा पावर हाउस बनाउनु भयो त्यो बेलामा चाहिँ यहाँको अब चाहिँ हामीहरूको हजुरबाबु चाहिँ कसो भने यहाँको एउटा नाइके हो, बुझ्नु नि के, मै नाइकी थियो। अनि त्यहाँबाट चाहिँ अब त्यहाँ चाहिँ काममा चाहिँ लाउनलाई चाहिँ यहाँबाट मान्छे लान्थ्यो, लगेर अनि चाहिँ त्यहाँ काममा चाहिँ लगाएर चाहिँ त्यो काम सकिएपछि हजुरको हाम्रो यहाँ गाउँमा चाहिँ खानेपानी पनि छैन त्यो बेलामा, खानेपानी पनि छैन। खानेपानी नभएको कारणले यहाँ सरकार सवारी हुँदाखेरि सरकार हामीले पानी खान पाएन भने माध्यममा अरू केही पनि नमाग्ने, पानी खानु पाए मात्रै भन्ने हो। ए यिनीहरूले अरू चिज खान पाएको छैन कि क्या हो भनेर सोध्नुहुन्थ्यो, तर चाहिँ अरू चिज नसोध्ने। यो बत्ती आउँदाखेरि अब चाहिँ लाइनम्यानहरूले के गर्यो भनेदेखि यसमा करेन्ट आउँछ नि, करेन्ट लाग्छ यसमा भन्नुभयो क्या। भन्नु उहाँहरूले त्यसो भनेपछि अब डराउनु त स्वाभाविकै हो होइन। अनि हजुरबाबुले के गर्यो भने त्यो लाइन त राख्यो, यो कसरी बाल्ने त भनेर बाहिर राखेर बाल्नुभयो, बुझ्नुभयो नि के। यो सिंहको यो टाउको चाहिँ हाम्रो काकाले चाहिँ बनाएर चाहिँ त्यसमा चाहिँ राख्नुभयो क्या। लाइन त भित्र बन्थ्यो, अनि त्यहाँ बाहिर चाहिँ त्यो लाइन राखेर बाहिर बाल्नुभयो, बाहिर बालिदियो। बाहिर बाहिर दिइसकेपछि अनि लाइनम्यानहरूले के भन्यो भने यसमा यसरी चलाउँदाखेरि करेन्ट आउँदैन है भनेर उहाँहरूले चाहिँ सिकाउनु भयो र त्यही अनुसारले चाहिँ सिकेको अनुसारले लाइन बत्ती बाल्यो। अनि चाहिँ त्यहाँ त्यसो बलेपछि त अनि सबै थाहा भयो। थाहा भएपछि अनि चाहिँ अब चाहिँ अरू अरूले पनि चाहिँ लाइन माग्यो। अरू अरू चाहिँ यहाँ पहिला चाहिँ तपाईँको यहाँ 4 घरमा हो कि कति घरमा मात्रै बत्ती बल्थ्यो।